हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अनि अहिले तपाईँसँग म बोल्दैछु अमेरिकाको लुइभिल भन्ने सहरबाट। अनि यो पछाडि चाहिँ मेरो अपार्टमेन्टको ढोका, त्यहाँ ढोकाको छेउछेउमा मेरो श्रीमतीको दुईटा पिरो पिरो खुर्सानीहरू पनि तपाईँले त्यहाँ देख्नुहुन्छ। तर जेसुकै भए पनि म सानो हुँदाखेरि मैले गाउँदै गरेको एउटा गीत गाउँछु र मेरा केही विचारहरू तपाईँको अगाडि राख्छु। म पहिला 8-9 क्लासतिर पढ्दाखेरि एउटा गीत चाहिँ सधैँ गाउने गर्थेँ। ए बाटो मुनि बाटो माथि फुल्यो तिते पाती, बाटो मुनि बाटो माथि फुल्यो तिते पाती, कुटे पनि मारे पनि आफ्नै आमा जाति, है भ्यागुताले फुल पार्यो पानीमा, आफ्नी आमा जस्तो के हुन्थ्यो सानीमा। भ्यागुताले फुल पार्यो पानीमा, आफ्नी आमा जस्तो के हुन्थ्यो सानीमा। हजुर, के अरे मेरो बुवाले श्रीमती हुँदाहुँदै सानीमा भित्राउनु भएको होइन, तर मेरो पहिलो आमा, मेरो आमाले चाहिँ हामीलाई छोडेर पहिलो जानुभयो। अनि त्यसपछि बुवाले पछि बिहा गर्नुभयो, त्यसपछि फेरि त्यो सानी आमा बित्नुभयो, त्यसपछि फेरि बुवाले अर्को आमा भित्राउनु भयो, उहाँ पनि बित्नुभयो, फेरि उहाँले अर्को आमा भित्राउनु भयो। अनि अहिले बुवाको सबैभन्दा कान्छी अथवा सबैभन्दा सानी आमा हुनुहुन्छ। अनि मैले सानो हुँदाखेरि घरमा म सानैदेखि लिएर सानी आमासँग धेरै डिल गर्दाखेरि कतिचोटि रमाइलो भएको थियो, कतिचोटि म आफ्नै कमजोरीले थुप्रै कुरोहरूले मैले सानी आमासँग त्यति घुलमेल गर्न जानिनँ र सिकिनँ। अनि त्यतिखेर यो गीत मलाई खुबै मन पर्थ्यो, भ्यागुताले फुल पार्यो पानीमा, आफ्नी आमा जस्तो के हुन्थ्यो सानीमा। है, सानी आमासँग मिल्न नसक्ने, कतिचोटि अप्ठ्यारो हुने। अनि त्यसपछि समाजमा फेरि मानिसहरूले भन्ने गर्थे, मेरो हजुरआमा बितेपछि अनि मेरो घरमा यो सानी आमा बित्ने क्रम भएपछि यो जेठो छोरो चाहिँ अलक्षिण बोक्सा रहेछ, यसले गर्दाखेरि घरमा एकदमै अलक्षिणका कुरोहरू भइरहेछ भनेर चाहिँ मानिसहरूले भन्ने गर्थे। अनि अवश्य पनि त्यसले मन दुख्थ्यो, चोट लाग्थ्यो। तर आज म तपाईँलाई उत्साह चाहिँ यो छ, पहिलो कुरो तपाईँहरू जसको आमा बुवा सँगै सँगै हुनुहुन्छ, तपाईँहरूले आमालाई अवहेलना कहिले पनि नगर्नुहोस्। तपाईँको आमाले तपाईँलाई जन्माउनु भयो, तपाईँको आमाले तपाईँलाई वास्ता गर्नुभयो, तपाईँको आमाले एकदमै गैर के अरे जिम्मेवारी नभइकन बरु जिम्मेवार भएर तपाईँको सेवा गरे। अनि दोस्रो कुरो चाहिँ तपाईँ यदि म जस्तै आमाले त्यागेको, बुवाले त्यागेको एक्लो अवस्थामा हुनुहुन्छ, सानोमा तपाईँले थुप्रै चोटहरू खानुभयो, हन्डरहरू खानुभएको छ भने दुईवटा तरिका छ, कि कमजोर भएर हामी कुहिएर बस्ने, कि हामी सप्रिने र अरूलाई फेरि हामी उत्साहको कारण बन्ने। अनि मैले चाहिँ धेरै लामो समय लाएर धेरै पछि मात्र यी कुराहरू सिकेँ। तर म उत्साह दिन्छु, तपाईँले यसरी लामो समयसम्म पर्खिनु पर्दैन। अहिले मेरो आमासँग पनि राम्रो सम्बन्ध छ, उहाँ दार्जिलिङमा बस्नुहुन्छ, उहाँलाई मैले भेटेको छु। मेरो बुवासँग र मेरो सानी आमा सबैसँग राम्रो सम्बन्ध छ। अनि तपाईँ र हामी खुसी हुने एउटा तरिका चाहिँ असल सम्बन्धमा जिउने हो र उनीहरूले के गर्यो भन्दा पनि हामी धन्यवादी भएर उनीहरूप्रति धन्यवादी भएर जिउन हामी सक्छौँ। त्यसैले प्रियहरू, तपाईँलाई यदि आमाले छोड्यो, बुवाले छोडेको अवस्थामा तपाईँ म जस्तै हुनुहुन्छ भने तपाईँले चाहिँ आफूलाई एकदमै बिचरा पाटी खाएर म कमजोर, मलाई यसरी सबैले त्यागेको, मेरो माया गर्ने वास्ता गर्ने कोही छैन भनेर नबस्नुहोस्। अहिले वास्तवमा यस्तो विचार गर्ने हो भने संसारमा सबैभन्दा खुसी मान्छे म जस्तो लाग्छ, किनभने मेरो वास्तवमै संसारभरि आफन्तहरू हुनुहुन्छ। म गाउँमा जन्मेको, मैले 16 वर्ष हुँदाखेरि पहिलोचोटि गाडी देखेको हिले भन्ने ठाउँमा, अनि म एक दिनभरि त्यो गाडी कसरी गुड्छ होला अचम्म लागेर हेरेर बसेको मान्छे हुँ। पहिलोचोटि फोन गर्दाखेरि म यति कामेको थिएँ, तर परमेश्वरले मलाई काठमाडौँमा त्यति नै धेरै परिवार दिनुभयो, परमेश्वरले मलाई बेलायतमा त्यति नै धेरै साथीहरू दिनुभयो, अनि परमेश्वरले मलाई त्यति नै धेरै साथीहरू अमेरिकामा पनि दिनुभएको छ। अहिले मलाई जहाँ गए पनि मेरो प्रभुमा ख्रिस्ट येशूमा म के अरे उहाँका छोराछोरीहरू मेरो परिवार हुनुहुन्छ। त्यसैले तपाईँ एक्लो हुनुहुन्छ भने तपाईँको एक्लोपनमा आशा दिनलाई, तपाईँलाई जीवन दिनलाई के अरे परमेश्वर प्रभु येशू ख्रिस्ट संसारमा आउनुभयो। उहाँमा आउने बित्तिकै तपाईँको अस्तित्व चेन्ज हुन्छ। आमाले त्यागेको, मलाई चाहिँ पहिला सेतो टुरो भन्थे, आमा पनि छ बुवा पनि छ, तर दुइटै मसँग छैन। त्यस कारणले गाउँलेहरूले यो चाहिँ सेतो टुरो भनिन्छ यसलाई, कालो टुरो चाहिँ होइन, यो सेतो टुरो भन्थे। तर जेसुकै भए पनि म एकदमै चोटमा थिएँ, वेदनामा थिएँ, तर परमेश्वरले ती घाउहरूलाई निको पार्नुभयो। त्यसैले तपाईँ चर्चमा जान सक्नुहुन्छ, चर्चमा तपाईँले मानिसहरूलाई भेट्न सक्नुहुन्छ। ती मानिसहरूले तपाईँलाई प्रेम गर्छन्। किन? किनभने तिनीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुभयो अनि उनीहरूले जुन प्रेम पाए त्यो तपाईँसँग बाँड्न उनीहरू तयार हुन्छ भने चर्चलाई मेरो उत्साह छ। याकुब 1:27 भन्छ यहाँनिर, परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। मानिसहरूले धर्म कर्मको कुरो गर्छ, कसैले चाहिँ सफा मन बोक्ने कुरो गर्छन्, कसैले चाहिँ कुबलो नचिताउनु भनेर बोक्छन्, तर बाइबलले भन्छ परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ भनेको टुराटुरीहरू र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारमा निष्कलङ्क राख्नु। पहिलो कुरो टुहुराटुरीहरू र विधवाहरूलाई उनीहरूको सङ्कष्टमा सहायता गर्नु, अनि दोस्रो कुरो आफूलाई यो संसारबाट निष्कलङ्क राख्नु चाहिँ बाइबल अनुसार चाहिँ पवित्र र शुद्ध धर्म हो। अनि तपाईँ त्यो कमजोर निरीह अवस्थामा जिउनु पर्दैन, बरु तपाईँ चर्चमा हुनुहुने तपाईँ अगुवाहरूले चाहिँ तपाईँको समाजमा वरिपरि त्यसरी चोट खाएका टुराटुरीहरू छ भने तिनीहरूलाई हेर्नुहोस्। म चोटमा हुँदाखेरि मेरो चर्चका अगुवाहरूले मेरो अवस्था बुझ्नुभयो अनि त्यसले मेरो जीवनमा परिवर्तन आयो। त्यसरी नै तपाईँको चर्च आज त्यसरी नै टुराटुरीको लागि एउटा आशिषको कारण बन्न सक्नुहुन्छ। तपाईँको समाजमा विधवाहरूलाई मान्छेहरूले सेतो पहिरन पहिराएर चाहिँ नि एकदमै मान्छेहरूले चाहिँ अलिकति तल्लो दर्जाले हेरेको बेलामा बाइबलले भन्छ परमेश्वरले मानिस जातिलाई आफ्नो सृष्टिमा आफ्नो के अरे प्रतिरूपमा बनाउनु भयो। त्यस कारणले सबै मानिस बराबर हो। मानिसको रगतमा एउटा चाहिँ माथि अर्को चाहिँ तल्लो, उच्च र निच छैन। यिनीहरू सबै बराबर हुन्, यिनीहरू सबै परमेश्वरले बनाउनु भएको हो। त्यस कारणले विधवाहरूलाई कमजोरहरूलाई हेरचाह गर्न तपाईँको चर्च चुक्नु भएन। त्यसैले मेरो उत्साह छ, तपाईँ आमा बुवासँगै हुनेहरूले तपाईँहरूले आमा बुवाप्रति धन्यवाद भन्नुहोस्। आमा तपाईँलाई धन्यवाद तपाईँको यो कर्तव्यको लागि, त्यागको लागि। बुवा तपाईँलाई धन्यवाद तपाईँले हाम्रो लागि वास्ता गर्नुभएको लागि। तपाईँ टुराटुरी हुनुहुन्छ भने बिचरा पाटी खाएर नबस्नुहोस्, बाइबलमा आउनुहोस्, बाइबलको परमेश्वरलाई आफ्नो जीवनको प्रभु बनाउनुहोस्। तपाईँले संसारभरि दाजुभाइ पाउनुहुनेछ। तपाईँ यो कमजोर भावनामा जिउनु पर्दैन। तपाईँले परमेश्वरको घरमा के अरे परमेश्वरको परिवारमा तपाईँ सदस्य बन्नुहुनेछ भने तपाईँ चर्चमा हुनुहुनेहरूले तपाईँको समाजमा विधवाहरू, टुराटुरीहरू र म जस्तै सेतो टुरा कालो टुराहरू देख्नुहुन्छ भने तिनीहरूलाई वास्ता गर्नलाई नथाक्नुहोस्। यही मेरो उत्साह छ है। त्यसैले म आज त्यो गीत गाउँदिनँ है, त्यो त मैले पहिला गाउँथेँ। भ्यागुताले फुल पार्यो पानीमा, आफ्नै आमा जस्तो के हुन्थ्यो सानीमा, बाटो मुनि बाटोमाथि फुल्यो तिते पाती, कुटे पनि मारे पनि आफ्नै आमा जाति। अवश्य पनि आफ्नै आमा जाति हुन्छ। कुनै पनि लोग्ने मान्छेले गैर जिम्मेवारी भएर कान्छी भित्राउने काम नगरोस्। तपाईँले कान्छी भित्राएर खुसी पाउनुहुन्न। तपाईँले एकजना व्यक्तिलाई जब त्याग गर्नुहुन्छ, त्याग गर्ने मान्छेहरू, सेवा गर्ने मान्छेहरू खुसी हुन्छन्। के अरे कुम्ल्याउने व्यक्तिहरू कहिले पनि खुसी हुन सक्दैनन्। माकुरा जस्तै बन्ने व्यक्तिहरू कहिले पनि खुसी हुन सक्दैनन्। खुसी हुने व्यक्ति त माउरी जस्ताहरू, अरूको लागि त्याग दिनेहरू, तपस्या गर्ने के अरे त्याग गर्नलाई तयार हुने व्यक्तिहरू चाहिँ खुसी हुन्छन्। त्यस कारणले तपाईँ खुसीको बाटो छान्न सक्नुभएको होस्, दुखी जीवन नजिउनुहोस्, बिचरा पाटी खाएर तपाईँ जीवन जिउनु नपरोस्। हुन्छ, तपाईँको दिन शुभ रहोस्। फेरि भेट्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।